यार लोन तिरेर भ्याइयो तिम्रो सक्यो बुढा, टेन्सन नलियो।
ए अगाडि नजाऊँ न, अगाडि नजाऊँ। ए तेरिका।
अध्यक्ष रामज्यूलाई अनुरोध गर्छु। गगन कुमार थापाज्यूलाई अनुरोध गर्छु। यसै गरी नेपाली काङ्ग्रेस क्षेत्रीय कार्यवाहक सभापति भरत लामी सभापति
जिल्ला सदस्य
अनुरोध गर्छु। तरुण दल चितवनका अध्यक्ष रामकुमार श्रेष्ठज्यूलाई यथास्थानमा आसन ग्रहण गर्नु।
दिवस र गगन दाईको त्यतिखेरको नारा निकै चर्चामा थियो त्यतिखेर आएर उठाउनु भएको। यो दिनसम्म आउँदाखेरि नेपालमा भएका प्रगति चित्त बुझाउने ठाउँ छ या छैन भन्ने कुराबाट हामी सुरु गरौँ।
साथीहरू सबभन्दा पहिला धन्यवाद। नेपालमा 63 सालको आन्दोलन पछाडि कुनै पनि स्वरूपको राज संस्था राख्ने गरिकन राजनीतिक समझदारी भएको भए त्यो 10 वर्षको लामो सकसपूर्ण सङ्क्रमण पश्चात छाएको नैराश्यताको जगमा नेपालको सेरिमोनियल र संवैधानिक बनाएको राज संस्थाले फेरि सक्रिय हुने आफ्नो महत्त्वाकांक्षालाई प्रकट गरिसकेको थियो। नेपालको राज संस्थाको चरित्र नै कमजोर भएको बेलामा जनताको शक्तिसँग सम्झौता गर्ने र जननिर्वाचित शक्तिहरू अलिकति कमजोर भएको बेलामा फेरि त्यसमाथि टेक्ने, यो भएको हुनाले गर्दा नेपालमा प्रजातन्त्र राजतन्त्र सँगै जानै सक्दैन थियो। त्यही निष्कर्षका साथ नेपालको शासन व्यवस्थाको चरित्र गणतन्त्रात्मक हुनुपर्छ भनेर हामीले भन्यौँ, जुन कुरा ठिक थियो र अहिले पनि त्यो ठिक छ। तर गणतन्त्र केवल शासनको स्वरूपको विषय मात्रै होइन, यो एउटा चरित्रको विषय पनि हो, चेतनाको विषय पनि हो, यो आफ्नो एउटा मूल्य र मान्यताको विषय पनि हो। गएको 10 वर्षमा हाम्रा संस्थाहरूको चेतनालाई गणतन्त्रात्मक बनाउने सन्दर्भमा पनि हामी नराम्रोसँग चुकेका छौँ, जसले गर्दा नागरिकको स्तरबाट हाम्रो शासनको स्वरूप गणतन्त्रात्मक हुँदै गर्दा पनि शैली पुरानै भएकोले गर्दा तीव्र असन्तोष छ र गणतन्त्रमाथि नै प्रश्न उठेको अवस्था छ। यसलाई हामीले बदल्न सकेनौँ भने स्वरूपले मात्रै हाम्रो गणतन्त्रलाई बदल्न सक्दैनौँ। अझ पछिल्लो समयमा गणतन्त्र निर्वाचन पछाडि जति सुरक्षित होला, संस्थागत होला भन्ने हाम्रो अपेक्षा थियो, पछिल्लो निर्वाचन पछाडि झन् हाम्रो गणतन्त्र सुरक्षित होला भन्ने कुराको यो प्रश्न झन् प्रगाढ बनेर गएको छ। यसको मुख्य कारण भनेको चाहिँ नेपालमा अहिले नागरिकको स्वतन्त्रता अपहरित गर्न उद्यत रहेको बहुमत प्राप्त गरेको नेपालको सरकार त्यसलाई रोक्नका निम्ति आफ्नो दलभित्र आमूल परिवर्तन गरेर, सुधार गरेर रोक्ने ताकत निर्माण गर्नुपर्ने प्रमुख प्रतिपक्षभित्र आफूभित्रको सुधारप्रतिको चरम उदासीनता र नेपालमा आम नागरिकहरूमा पनि हामीले प्राप्त गरेको व्यवस्थाभित्र आएका कमी कमजोरीहरूलाई सच्याएर यही व्यवस्थालाई सुदृढ गरेर लिएर जानुपर्छ भन्ने भन्दा पनि एकदमै चाँडो व्यवस्थाप्रति निराश भइहाल्ने हाम्रो मनोविज्ञान। यो कारणले गर्दाखेरि हामी जसरी यो गणतन्त्रलाई अझै सुदृढ सबल बनाउँदै लिएर जानुपर्ने हो, यो कुरामा हामी चुकिरहेका छौँ। त्यसैले मलाई यो प्रश्नको अन्त्य मलाई के लाग्छ भने अब हामीले गर्ने के भन्ने कुराको सन्दर्भमा नेपाल सरकारको क्षमता जति राख्नुपर्ने हो राख्न सकेन। क्षमता भनेको बढाउन सकिन्छ, तर अहिलेको समस्या सरकारको क्षमता हो, अहिलेको समस्या सरकारको नियत हो। संविधानको रक्षा गर्नुपर्ने, संविधानको कार्यान्वयन गर्नुपर्ने, संविधानको सम्वर्धन गर्नुपर्ने सरकार प्रत्येक दिन संविधानलाई कमजोर बनाउने, संविधानलाई पङ्गु बनाउने, संविधानको बरखिलाफ जाने प्रयत्न गरिरहेको अवस्थामा यसलाई रोक्नुपर्छ। यसलाई रोक्नका निम्ति आम नागरिकहरूको साथ लिनका निम्ति नेपाली कङ्ग्रेस जस्तो पार्टीले आफूभित्र आमूल सुधार गर्नुपर्छ। काङ्ग्रेस जस्तो पार्टीले आफूभित्र आमूल सुधार गर्यो भने त्यसले प्राप्त गर्ने शक्तिले सरकारलाई गलत बाटो जानै दिँदैन, त्यसलाई रोक्ने ताकत राखिहाल्छ। यो आजको लागि सबभन्दा ठुलो आवश्यकताको विषय यो भन्ने म ठान्छु।
प्रयत्न कतिको भएको छ, नेतृत्वले कुनै एउटा सुधार गर्ने प्रयत्न कतिको भएको छ, नेतृत्वले त
निर्वाचनको लगत्तै पछाडि प्रारम्भमा निर्वाचनमा पराजित भएको आक्रोश, व्यक्तिगत लाञ्छना, आरोप प्रत्यारोपको एउटा स्वाभाविक क्रमबाट हामी अगाडि बढे तापनि अलि पछाडि भने हामी एउटा आधारभूत सैद्धान्तिक प्रश्नमा प्रवेश गरेका थियौँ। तर त्यो प्रश्नमा प्रवेश गरिसकेपछि त्यसले पार्टीलाई नयाँ दिशा पनि दिन्थ्यो, नयाँ गति पनि दिन्थ्यो, पार्टीको मति पनि सुधार्थ्यो, नेतृत्वलाई विस्थापित पनि गर्थ्यो। तर त्यो विस्थापन हुने डरले गर्दा नेपाली कङ्ग्रेसभित्र अहिले जमेर बसेको नेतृत्वले त्यो प्रयासलाई यो तल कलिलो अवस्थामा निमट्ने प्रयत्न गर्यो, तर निमट्न सफल पनि भयो। हामी त्यसमा कमजोर साबित भयो। अहिले नेपाली कङ्ग्रेसभित्र हेऱ्यौँ भने बेलामा पार्टीभित्रका सुधारका सबै आवाजहरू दबाइएका छन्, सुधारको कुरालाई पन्छाइएको छ। नेपाली कङ्ग्रेस सुध्रन आवश्यकै छैन भन्ने ढङ्गबाट समस्या हामीभित्र पटक्कै छैन। समस्या जे जे बाहिर छ, हामीभित्रका समस्याहरू केही पनि छैन। न नेतृत्व बदल्नु पर्नेछ, न पार्टीले केही कुराहरूमा स्पष्टता हासिल गर्नुपर्नेछ, न हिजो गरेका कतिपय गल्ती कमजोरीलाई सच्याउनु पर्नेछ, न आत्मालोचना गर्नुपर्नेछ, न समीक्षा गर्नुपर्नेछ, न नयाँ चुनौतीहरूको सामना गर्नका निम्ति पार्टीको सङ्गठनलाई नयाँ बनाउनु पर्नेछ। यी सबैतिर कहीँ पनि कतै पनि हामीभित्रको छलफलहरू कहीँ भएको म पाउँदिनँ। कतिसम्म भने यो त अरू अझ अलिक परको कुरा हो। नेपाली कङ्ग्रेस त अहिले आजको मितिमा नेपाली कङ्ग्रेसको त यो बेलामा 165 निर्वाचन क्षेत्र, 330वटा प्रदेशको क्षेत्र, हामीहरूको 7वटा प्रदेशको संरचना समेत पनि नबनेको अवस्था छ। हामी पार्टीको भित्र पनि ढङ्गले चलेन भने यत्रो जागरण भएर आउला प्रश्न गर्ने भने जस्तो हो। ढङ्गले चलेन, चलिरहेको छ। अहिलेको प्रश्न गर्ने बेला पनि अहिले, सुधार्ने बेला पनि अहिले। हामी नबदलिकन नसुध्रिकन हामी नेपाल कम्युनिस्ट पार्टीले चलाएको सत्ता जो तीव्र गतिमा अनुदारवादतर्फ जाँदैछ, यसले डेलिभरी गर्न सक्दैन। डेलिभरी नगरेपछि यसले अझै बढी यो बाध्य हुन्छ कि यसले हाम्रो संवैधानिक हक र अधिकार खोज्छ। यसलाई रोक्न आवश्यक छ। यसलाई रोक्नका निम्ति केही पनि गर्नु पर्दैन। काङ्ग्रेस सुध्रियो भने काङ्ग्रेस बलियो हुन्छ, बलियो काङ्ग्रेस उभियो मात्र पनि रोकिन्छ। हामीले अतिरिक्त जोडै लगाउनु पर्दैन। काङ्ग्रेस सुध्रिएन भने काङ्ग्रेस कमजोर हुन्छ, काङ्ग्रेस कमजोरले जति बोले पनि यसलाई रोक्न सकिँदैन। त्यसै सरकारतिर हामीले धेरै कुरा गर्ने भएपछि धेरै आलोचना पनि गर्नु पर्दैन। हामीले आफूलाई अहिले सुधार्यौँ भने यसको वेग जुन गलत बाटोमा जाँदैछ त्यसलाई रोक्न सकिन्छ। ल्याएको विधेयकहरू, सूचना प्रविधि विधेयक, मिडिया काउन्सिल विधेयक, यी सबै विधेयकहरूको बारेमा नागरिक तहमा भइरहेको छलफल र चर्चालाई मैले चाहिँ कसरी बुझेँ भने नागरिकहरूको बुझाइ पनि यो त प्रेससँग सम्बन्धित कुरा हो र प्रेससँग सम्बन्धित कुरा भनेको सञ्चारकर्मीसँग सम्बन्धित कुरा हो भन्ने ढङ्गबाट आयो। यो सञ्चारकर्मीसँग सम्बन्धित विषय होइन। राजाले सञ्चारकर्मीहरूको कलमलाई दबाउन खोज्दाखेरि पनि त्यसलाई निस्तेज पारेर अगाडि बढेको नेपालको सञ्चारकर्मीहरूको निकट विगत हामीले देखेर आएको। यो त हाम्रो अभिव्यक्ति स्वतन्त्रताको विषय हो। मिडिया काउन्सिलको विधेयक भन्दा पनि खतरनाक विधेयक अहिले संसदमा विचार छलफल चलिरहेको छ, सूचना प्रविधि विधेयक। यी सबै विधेयकहरू नेपालको सत्ताले सत्तामाथि प्रश्न उठाउने अधिकार पाएको नागरिकको त्यो हक र अधिकारलाई कुण्ठित गर्ने, खोज्ने उद्देश्यका साथ ल्याएका कुरा हो। त्यसैले यो प्रेसको जस्तो गरिकन, यो कलमजीवीहरूको जस्तो गरिकन, सञ्चारकर्मीहरूको जस्तो गरिकन हामीले जसरी बहस गरिरहेका छौँ, सबभन्दा पहिले यसबाट बाहिर आउन आवश्यक छ। सरकारको विधेयक हाम्रो संविधानले आम नागरिकलाई दिएको अभिव्यक्ति स्वतन्त्रताको विपक्षमा छ। हामी गणतन्त्र दिवस मनाइरहेका छौँ। हामी राष्ट्रपतिमाथि त प्रश्न गर्न पाउने र कोही पनि व्यक्ति कानुनभन्दा माथि हुन नपाउने व्यवस्थालाई ल्याएर त्यसलाई संस्थागत गर्न हिँडिरहेको बेलामा नागरिकहरूले सामान्य रूपमा आफ्नो अभिव्यक्ति राख्न पाउने कुरालाई कुण्ठित गर्ने गरिकन सरकार कानुन बनाएर बहुमतको प्रयोग गरेर ल्याउने जुन यो प्रयास गरिरहेको छ, यसका बारेको हाम्रो प्रतिरोध चाहिँ प्रेसलाई जिम्मा लगाइदिएको जस्तो हो कि यो चाहिँ यसका बारेमा प्रेसले बोल्ने अनि प्रेसले बोलेको कुरालाई पार्टीहरूले हामी तपाईँको साथमा छौँ, यो चाहिँ प्रेस पत्रकार महासङ्घले, प्रेस युनियनले, चौतारीले उहाँहरूले आन्दोलन गर्ने अनि पार्टीले साथ दिने आन्दोलन हो यो। र आम नागरिक हाम्रो अभिव्यक्ति स्वतन्त्रता खोज्ने कुरा हो। यो सूचना प्रविधि विधेयक पार्लियामेन्टबाट पास होस् त ल, त्यसपछि हामी आफ्नो मतहरू जसरी व्यक्त गरेका छौँ ल राखौँ त, हामीले हाम्रो कुनै पनि प्लेटफर्मबाट ल मिडिया काउन्सिलको विधेयक पास हो त, अनि हामीले आफ्नो अभिव्यक्ति स्वतन्त्रता कुरा राखौँ त, यो सम्भवै छैन। तर यति कुरा चाहिँ म आज तपाईँको मार्फत भनौँ, जसरी सरकारको प्रवक्ताले भन्नुभएको छ 1 2 3 यो विधेयक आउँछ आउँछ भनेर भन्नुभएको छ, म उहाँलाई पनि अङ्क गर्नलाई उहाँलाई पनि आग्रह गर्छु, 1 2 3 बहुमतको आधारमा संविधानको प्रस्तावनाको खिलाफ जाने गरिकन यो सदनबाट यो विधेयकलाई अगाडि बढ्न दिइन्न। उहाँले पनि दिन गनेर राखे पनि हुन्छ, 1 2 3 औँला भाँचेर गनेर राखे हुन्छ, यो अगाडि बढ्दैन। त्यो रोक्ने ताकत काङ्ग्रेसले संसद र सडकलाई एकाकार गरेर पनि मिडिया काउन्सिलको विधेयक पनि यो सदनबाट पारित हुँदैन, सूचना प्रविधिको विधेयक पनि अहिलेको अवस्थामा यो सदनबाट पारित हुँदैन। बहुमतको सीमा हुन्छ भन्ने कुरा सरकारले बुझ्नुपर्छ। यो संविधानले बहुमतको आडमा संविधान उल्लङ्घन गर्ने अधिकार बहुमतलाई पनि दिएको छ। यो रोकिन्छ, रोक्ने ताकत हामी राख्छौँ।
जस्तो यहाँ
थाहा छैन, तर यति जति यो बाहिरबाट आएको सूचनाहरूको आधारमा यति कुरा म भन्न सक्दछु कि त्यो चाहे सांसद होस्, चाहे मन्त्री होस्, जोसुकै होस्, कानुन आफ्नो हातमा लिएर त्यसको आफै निर्णयकर्ता हुन्छ। कुनै पनि खालको बल प्रयोग गर्ने, हिंसा प्रयोग गर्ने, शक्ति प्रयोग गर्ने, दुरुपयोग गर्ने हक अधिकार कसैलाई पनि छैन। त्यसैले यसमा को पर्यो, के पर्यो, कसले गर्यो भन्ने कुरै छैन। जोसुकै होस्, सांसद होस्, मन्त्री होस्, जसको जोसुकै संलग्नता होस्, त्यो गर्नुहुन्थ्यो, गर्नु हुँदैन थियो, त्यो ढाडको प्रकरण थियो, त्यो आफ्नो ठाउँमा छ। तर कानुन हातमा लिने अधिकार कसैलाई पनि छैन र जो सांसदको यसमा संलग्नता छ त्यसलाई दण्ड दिने चाहिँ हैसियत सरकारले राख्नुपर्छ। तर अब हामीलाई आशंका छ। हामीलाई आशंका के कुरामा छ भने यो सरकारले कानुनी शासनको कुरा, विधिको शासनको कुराको सन्दर्भमा जुन खालको व्यवहार अहिले गरिरहेको छ, त्यो व्यवहारहरूको आधारमा आफ्ना मानिसहरू पर्दै गर्दाखेरि कानुनको शासनको सही ढङ्गले यसको कार्यान्वयन गर्छ भन्ने कुरा आशंका छ। तर हाम्रो आफ्नो पोजिसन भनेको यो भित्र गरेका घटनाहरू चाहिँ अपराधिक घटना हो। अपराधिक घटनालाई अपराधिक घटनाको रूपमा हेर्नुपर्छ। त्यसको आधारमा